नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो इटहरी बजारको नजिकै महेन्द्र राजमार्ग पूर्व बस स्ट्यान्ड, इटहरीको पूर्व बस स्ट्यान्डबाट मात्र 200 मिटरको डिस्टेन्समा भएको तालतलाई रोडबाट तेस्रो किता भएको घर जुन बिक्रीमा आएको छ, जग्गाको रेट भन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। पहिले म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो देखाइदिनेछु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, देखेको इटहरी चोक हो। हामी विराटनगरतर्फ आइरहेका छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, महेन्द्र राजमार्ग इटहरी चोकबाट पूर्वतर्फ यो बाटो काँक्रेभित्र जाने बाटो हो। हेर्नुहोस्, महेन्द्र राजमार्ग इटहरी चोकबाट पूर्व लगभग 400 मिटर आउनु तपाईँले ओम पेट्रोल पम्प देख्नुहुन्छ। हेर्नुहोस्, अगाडि इटहरीको पूर्व बस स्ट्यान्ड, हेर्नुहोस् काँक्रेभित्र जाने बस स्ट्यान्ड छ यहाँ। यो बस स्ट्यान्ड नपुगिकन ओरतिरै तालतलाई जाने बाटो, हेर्नुहोस् welcome to Taltalai भन्ने लेखिरहेको छ। इपिलेन जाने बाटो, यो बाटो 200 मिटर तपाईँ उत्तरतर्फ महेन्द्र राजमार्ग इटहरी बजार र 200 मिटर तालतलाई रोड उत्तरतर्फ आउनु भने हरियाली मार्ग देख्नुहुन्छ। हरियाली मार्गको तेस्रो कितामा भएको पूर्वतर्फको घर जुन बिक्रीमा आएको छ। भेटघाट चोक पुग्नु पर्दैन। हेर्नुहोस्, यति राम्रो बाटो तालतलाई रोड धमाधम बन्दैछ। पर्यटक स्थल तालतलाई जाने बाटोबाट तेस्रो कितामा भएको घर, हेर्नुहोस् साइकल लेन सहितको बाटो बन्दैछ। यति राम्रो बाटोको तेस्रो कितामा भएको पूर्वतर्फको हेर्नुहोस् हरियाली मार्ग पूर्वतर्फको घर हो। हेर्नुहोस्, यहाँबाट तेस्रो किताब भएको, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। जग्गाको रेट भन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो देखेको घर, हेर्नुहोस् यो पोल सिमाना पर्छ, हेर्नुहोस् यो पिलर, यो देखेको घर राम्रो ठाउँमा छ। घरमा बस्ने मान्छे नभएर उहाँहरू अहिले झापा सिफ्ट हुनुभएको छ। यहाँ कोही पनि बस्नु हुँदैन, भाडामा लागिरहेको छ घर, त्यसैले यो घर बिक्रीमा राख्नु भएको छ। तपाईँले जग्गासँग पनि सट्टापट्टा गर्न सक्नुहुन्छ यो घर। हेर्नुहोस्, राम्रो ठाउँमा छ, इटहरी बजारको नजिकै, इटहरी बजार महेन्द्र राजमार्गबाट 200 मिटर उत्तरतर्फ भएको हरियाली मार्गबाट तेस्रो किताब भएको, यो हरियाली मार्ग हो, तेस्रो किताब भएको दक्षिण मोडा भएको घर छ। 40 फिट जग्गाको मुख छ, कम्पाउन्ड वाल सबै गरेको छ, नक्सा पास गरेर बनेको घर हो। अहिले उहाँहरू यहाँ नबसेको हुनाले यो सबै व्यवस्थित नभएर यस्तो देखिएको छ, पुरानो जस्तो देखिएको छ। हेर्नुहोस्, 20 फिटको बाटो, बाटोलाई नकाट्ने नम्बरी जग्गा, ड्रेन पनि लागिसकेको छ बाटोमा, पिच बाटो छ। हेर्नुहोस्, राम्रो छ, एकदमै राम्रो ठाउँमा भएको घर छ। उहाँहरू घरधनी अहिले झापामा सिफ्ट हुनुभएको छ, झापा सर्नु भएको हुनाले यहाँ बस्ने मान्छे नभएर यो घर पुरानो देखिएको छ। तपाईँले यसलाई मेन्टेनेन्स गरेर बस्न सक्नुहुन्छ। अगाडि पार्किङको लागि, गार्डनको लागि पनि स्पेस छ, पछाडिपट्टि पनि ठाउँ छ करेसा बारीको लागि, त्यो पनि म तपाईँलाई देखाइदिनेछु साइडमा गएर। अहिले भाडा लागिरहेको छ, त्यसैले मैले भित्र देखाउन सकिरहेको छुइनँ। तपाईँलाई म माथिबाट वरिपरिको दृश्यहरू पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो घर मन पर्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्न सक्नुहुन्छ र डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जाहरू सबै कुराहरू चेक गरेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो घर छ, 5वटा कोठा छन् तल, माथि एउटा कोठा छ, 6वटा कोठा छन्। तपाईँले यसलाई पेन्टिङहरू गरेर, यो सरसफाइ गरेर यहाँ बस्न सक्नुहुन्छ। यति राम्रो ठाउँमा इटहरी बजारको नजिकै महेन्द्र राजमार्ग पूर्व बस स्ट्यान्डमा 2 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। इटहरी चोकबाट लगभग 5 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ यहाँसम्म। हेर्नुहोस्, राम्रो ठाउँ छ। इटहरी भेटघाट चोक पुग्नु पर्दैन, तपाईँले भेटघाट चोक भनेर आउनुभयो भने हरियाली मार्ग देख्नुहुन्छ बाटोमा, हरियाली मार्गमा भएको यो देखियो घर। हेर्नुहोस्, एकदमै राम्रो गरेर बनाएको छ। तपाईँले पेन्टिङहरू गरेर यो मेन्टेनेन्स गरेर यहाँ बस्न सक्नुहुन्छ, यो सरसफाइ गरेर। हेर्नुहोस्, उहाँहरू धेरै भयो यहाँ छोडेको हुनाले यो सबै हरियाली भएको छ। हेर्नुहोस्, पछाडिपट्टि करेसा बारीहरू अथवा तपाईँले अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ, गार्डनहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, पछाडि पनि ठाउँ छ, अगाडि पनि एभाइलेबल स्पेस छ। यति राम्रो ठाउँ छ यो ठाउँ इटहरी हरियाली मार्ग ओम पेट्रोल पम्पको नजिकै र सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँ यहाँबाट कुनै पनि ठाउँ हिँड्दै जान सक्नुहुन्छ। महेन्द्र राजमार्ग 2 मिनटमा पुग्न सक्नुहुन्छ यहाँबाट हिँड्दै। हेर्नुहोस्, तालतलाई रोडबाट तेस्रो किताब भएको यो घर जुन बिक्रीमा आएको छ, 40 फिट जग्गाको मुख छ, 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, तल 5वटा कोठा, माथि एउटा कोठा छ। म माथि गएर वरिपरि दृश्यहरू देखाइदिनेछु। अहिले घर भाडा लागिरहेको छ, अगाडि बरन्डा पनि छ। हेर्नुहोस्, नक्सा पास गरेर बनाएको घर भन्नुभएको छ। सबै कागजहरू पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले थोरै मेन्टेनेन्स गरेर पेन्टिङहरू गरेर यहाँ राम्ररी बस्न सक्नुहुन्छ, सरसफाइ गरेर। यो घर अहिले भाडा लागिरहेको छ। देख्नुभयो, जस्ताको तस्तै देखाइदिएको छु र घरधनीले भनेर सबै कुराहरू भनिदिएको छु। तपाईँले आफैले आएर सबै कुराहरू हेरेर बुझेर लिनुहोला। हेर्नुहोस्, माथिबाट पनि देखाइदिन्छु, ठुलो घर छ, 5वटा कोठा भएको घर, माथि अझै एउटा कोठा छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यता एउटा स्टोर रुम छ, देख्नुभयो।
सुनसरी इटहरी 4 नम्बर तालतलाय रोड हरियाली मार्ग भनेर पनि आउन सक्नुहुन्छ। हरियाली मार्गबाट पूर्वतर्फ तेस्रो किता भएको घर छ। 20 फिटको बाटो, 40 फिट मुख छ जग्गाको र लगभग 89 फिट लम्बाइ छ। हेर्नुहोस् पछाडिसम्म जान्छ, म तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिन्छु। 40 फिट मुख र लगभग 89 फिट लम्बाइ भएको, हेर्नुहोस् त्यो वालसम्म त्यहाँसम्म सिमाना छ। कम्पाउन्ड वाल गरेको 19.5 धुर नम्बरी जग्गा छ र यो 6 कोठाको घर, माथि तल 5वटा कोठा, माथि एउटा कोठाबाट 6 कोठाको घर छ। हेर्नुहोस् तालतलाय रोड हो, त्यो रोडबाट तेस्रो किता पूर्वतर्फ भएको हरियाली मार्गमा भएको घर छ। हेर्नुहोस् राम्रो ठाउँमा छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 10 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। 19.5 धुर जग्गा र यो घरलाई टोटल 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँसँग राम्रो ठाउँमा घडेरी छ अथवा खेत छ भने आधा पैसा दिएर आधा घडेरी अथवा खेतसँग पनि सटापटा गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you, like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.